त कामै लाग्दो रहेछ, फालेका राजाहरू नै फेरि ल्याएर गद्दीमा राख्नुपर्छ भन्ने सम्मको आन्दोलनहरू चर्कनुमा। र हिजो देख्नुभयो त्यहाँ नेकपा एमाले पनि आफ्नो उतारेको भिडियो अनुसार, अब झुट बोलिएको त होइन होला पत्रकार साथी, 2-3 हजार पनि एमालेको चाहिँ मान्छे नदेखिएको, यता 15-16 हजार चाहिँ राजावादीहरूको आन्दोलनमा चाहिँ अलि शान्तपूर्ण सौम्य ढङ्गले चाहिँ अगाडि बढेको पनि हामीले देख्यौँ। अब यो बिस्तारै जनसमर्थनकै आकार यसले चाहिँ ग्रहण गर्यो र यसलाई टिकायो भने त व्यवस्थामाथि नै प्रश्न आउनुसम्म पर्यो। अनि कब्जा हाम्रो सत्तारूढ दलले गर्नुपर्छ भनेर प्रधानमन्त्रीले दिनुपर्ने धम्की, त्यो बिन्दुमा पुग्नु भनेको त्यो नैतिकताको पनि स्खलन हो, राजनीतिक नैतिकताको पनि स्खलन हो। पूर्वमा उनीहरूकै कुशासन, उनीहरूकै डेलिभरीको कमी हो जस्तो मलाई लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा किन बोलेन भन्ने भन्नुभएको रहेछ। अब यहाँले मजाले अहिले नै फेसबुक सेसबुक हेर्नुभयो भने पनि करिब 1-2 दर्जन हाम्रा विज्ञप्तिहरू आइसकेको हुन्छ विगत 5 महिना। राष्ट्रिय पार्टीले बोल्ने भने आफ्नो आधिकारिक घन्टीयुक्त लेटर प्याडबाट बोल्ने हो, नेताहरूले यसरी पब्लिक फोरमहरूमा गएर कुरा राखे। त्यसैले संसदमै पनि हामीले राखेका छौँ र यो अघि मैले राखेका धारणाहरू, मैले बोल्दै आएकै कुराहरूलाई मैले अहिले संश्लेषित ढङ्गले राखेको। यो व्यवस्था फाल्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। यो नेपालको विविधता, नेपालको जुन खालको अप्रिय विरासत, नेपालको इतिहासप्रति हामीलाई ठुलो गर्व छ, तर यो खालको जात भात विभेदहरूले गाँजेको एउटा संरचनात्मक विभेदको चरणबाट ल्याइएको यो नेपाल राष्ट्रलाई लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले नै अगाडि लान सक्दछ भन्ने सैद्धान्तिक सहमति हाम्रो छ। जलेश्वरमा पारित हाम्रो पार्टीको प्रस्तावनामा यी कुराहरू स्पष्ट छन्। यसो हेर्नुभयो भने त्यहाँ पार्टीको धार के हो भन्ने कुरा एकदम स्पष्ट छ। तर अहिलेको लोकतन्त्र अथवा गणतन्त्रको नाममा गरिएको अभ्यासप्रति हाम्रो ठुलो विमति छ। यो लोकतन्त्र पनि होइन, यो लोकतन्त्र हो र यसलाई विकृत बनाइएको छ। जुन खालको उन्नत लोकतन्त्रको अभ्यास हामीले कल्पना गरेका थियौँ अहिलेको गणतान्त्रिक फ्रेमवर्कभित्र त्यो भइराखेको छ र यसलाई अब झारफुक मात्र होइन, यसलाई ठुलै राजनीतिक सर्जरी चाहिन्छ भन्ने हाम्रो पार्टीको मत छ। र त्यो झारफुक होइन, सर्जरी नै खोज्ने विधि फेरि यही संविधानमै लेखिएको। संविधान संशोधन होला, जनमत सङ्ग्रहहरू होला, यही संविधानकै धारामा टेकेर चाहिँ हामी अगाडि बढ्ने हौँ। र ती कुराहरू गर्न नसक्दाखेरि चाहिँ आवधिक निर्वाचनको प्रावधान पनि यही संविधानमा छ। 84को वैशाखमा हामी नीलकण्ठमा चुनाव लड्न आउँछौँ, 84को मङ्सिरमा हामी देशैभरि 165 सिट संसदीय सिटहरूमा हामी र शान्तिपूर्ण विद्रोहमा ब्यालटको उपयोगबाट नै हामी यो देशको सबभन्दा ठुलो शक्ति, निर्णायक शक्ति बन्छौँ, बन्नुपर्छ भन्ने लक्ष्यका साथ र यो शान्तिपूर्ण एक थोपो रगत नबगाइकन अहिलेकै संविधानका धाराहरू, प्रावधानहरू त्यसको मर्ममा टेकेर छ हामीले चाहेको जस्तो सुशासन र छोटो समयमा उल्लेखनीय आर्थिक फड्कोमा चाहिँ मुलुक जानुपर्छ। त्यसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ र त्यो नहोस् भन्नका लागि अहिले प्रतिपक्षीहरूले पनि आफ्नो रणनीति साधिरहेका छन्। यसको संस्थापक सभापति, यसको मूल परिचित अनुहार रवि लामिछानेलाई साइड लगाउन सकियो भने यो अभियान निस्तेज हुन्छ कि भन्ने भ्रम, महाभ्रमबाट पनि केही विपक्षीहरू चाहिँ परिचालित भएको देख्छौँ हामी। र त्यसलाई चिर्दै एक वर्ष भयो हामी चाहिँ हाम्रो साङ्गठनिक शक्ति चाहिँ कुनै एक व्यक्तिभन्दा उहाँले गरिदिएको योगदानमै टेकेर हामी चाहिँ यो अभियानको रूपमा बढ्यो, बढाउनुपर्छ भनेर नै आज पनि हामी धादिङ हुँदै, गोर्खा हुँदै चाहिँ कास्कीसम्मै पुग्ने छ। र यसरी हाम्रा सबैजना केन्द्रीय सदस्यहरू, सांसदहरू हेरिराख्नु भएको छ। साङ्गठनिक विस्तारको अभियान, साङ्गठनिक विस्तार हुँदै गर्दाखेरि त्यसलाई दिनुपर्ने प्रशिक्षण र दीक्षा, वैचारिक निखार र आगामी रणनीतिक मोर्चाहरूको तयारी।
एउटा छोटो